Now the system goes to Swarna ma'am.
धेरै धेरै धन्यवाद वेदव्यासजी। Thank you so much Intern Sathi team for having me today. अनि it's a honor and privilege to be here अनि त्यसपछि talking to young minds like yourself, almost more than 100 people, about CV writing, sharing my experience as a senior talent acquisition specialist previously at Daraz and currently as human resource consultant in Dogma Group. मसँग चाहिँ more than 3+ years of experience छ senior management HRमा होइन। यही एक्सपिरियन्सको क्रेडिटेबिलिटी लिएर चाहिँ मैले चाहिँ आफूलाई योग्य सम्झेको छु कि म तपाईँहरूलाई चाहिँ यो सेसन डेलिभर गर्न सक्छु भनेर। So let's begin the session. I would like to share my screen. Just a moment. Okay, is my screen visible?
Yes, please proceed.
Yeah. Okay, so we'll begin today CV raw resume writing training भनेर चाहिँ होइन। First of all, let's answer, why do we need a CV? एकजना क्रिस्टोफर मोर्गन भन्ने मान्छे हुनुहुन्छ। उहाँ कलेज राम्रै कलेज पढ्नुभयो, उहाँको एक्सपिरियन्स पनि राम्रो छ, सबैले उहाँलाई एकदम प्रमिसिङ सोच्नुहुन्छ, भोलि गएर केही बन्छ यो मान्छे भनेर सोच्नुहुन्छ। तर जब उहाँ इम्प्लोइमेन्ट मार्केटमा जानुहुन्छ, how do a employer knows that यो पर्सनमा पोटेन्सियल छ? मेबी उहाँको टिचरसँग मेरो एउटा इम्प्लोयरको कुराकानी भएको छैन, उहाँको प्रिभियस इम्प्लोयरहरूसँग कुराकानी भएको छैन, उहाँको हिस्ट्रीको बारेमा केही थाहा छैन भने उहाँलाई के बेसिसमा जज गर्ने र के बेसिसमा उहाँलाई चाहिँ अपर्च्युनिटी दिने, राइट? सो सिभी भनेको चाहिँ करिकुलम भाइटे हो। यो चाहिँ एउटा Latin for course of one's life. हाम्रो लाइफको कोर्स चाहिँ कस्तो रह्यो त भनेर जताउनलाई एउटा इन्फर्मेसन चाहिँ पेपरमा उतारेर चाहिँ त्यसलाई चाहिँ करिकुलम भाइटे भनिएको हो। करिकुलम भाइटे बेसिकली हामीले चाहिँ एउटा इन्फर्मेसन इम्प्लोयरसँग कम्युनिकेट गर्न, एउटा इम्प्लोयरलाई पर्सुएड गर्न कि हामी चाहिँ हाम्रो सिभी हेरेर चाहिँ उहाँहरूले एटलिस्ट हामीलाई चाहिँ एउटा कल घुमाएर चाहिँ okay, you have been selected for the next round, whether it's a assessment, whether it's a interview, त्यसको लागि चाहिँ हामीले सिभी बनाउँछौँ। अब रेज्युमे र सिभी, करिकुलम भाइटेमा चाहिँ के डिफ्रेन्स छ? हामीले रेज्युमे पनि सुनिरहेछौँ, हामीले सिभी पनि सुनिरहेछौँ। कता जाँदा के दिने त भन्दाखेरि रेज्युमे भनेको सधैँ सर्ट फर्म हुन्छ। यो चाहिँ तपाईँको लगभग एक पेजमा चाहिँ तपाईँले सम्पूर्ण आफ्नो एजुकेसन, स्किल्स, एक्सपिरियन्सेस, कन्ट्याक्ट, तपाईँको सानो स्टेटमेन्ट, अवार्ड्सहरू के छ एउटै पेजमा अटाउन सक्नुहुन्छ। रेज्युमेमा चाहिँ एकदम डिटेल ओरिएन्टेड हुँदैन, तपाईँको इन्फर्मेसन्सहरू एउटा पेजमा देखिने तरिकाको हुन्छ रेज्युमे चाहिँ। तपाईँले कुनै पनि जबमा अप्लाई गर्न जाँदा, कुनै पनि कर्पोरेटमा हाउसमा अप्लाई गर्न जाँदा चाहिँ तपाईँले रेज्युमे लिएर जानुहुन्छ भने whenever you are applying for a grant, a proposal, कलेजको लागि एप्लिकेसनमा अप्लाई गरिराख्नु भएको छ या युएनहरू जस्तो अर्गनाइजेसनहरूमा अप्लाई गरिराख्नु भएको छ भने चाहिँ तपाईँलाई चाहिँ करिकुलम भाइटे चाहिन्छ। Curriculum vitae is comparatively longer, minimum 2 पेजको हुन्छ, म्याक्सिमम् 8 पेज 9 पेजसम्म पनि जान सक्छ। नाउ धेरै लामो करिकुलम भाइटे कसैले पनि पढ्दैन डेफिनेटली, तर विथ अहिलेको एडभान्स जमाना, with applicant tracking system, with advance HR systems and products that are being built up, जसले चाहिँ तपाईँको सिभी पार्सिङ गरेर तपाईँको सबै इन्फर्मेसनहरू चाहिँ अकुमुलेट गरेर एउटा ठाउँमा राखिदिन्छ, किवर्ड्सहरूलाई पनि मजाले कपी गरेर तान्न सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सिभीको इम्पोर्टेन्स पनि त्यही अनुसारले एकदम बढिरहेको छ। मोस्टली कर्पोरेटमा चाहिँ युजली रिक्रुटरहरूसँग टाइम हुँदैन, उहाँहरूले एउटै पोजिसनको लागि हन्ड्रेड्स अफ सिभी पाइराख्नु भएको हुन्छ, रेज्युमे पाइराख्नु भएको हुन्छ होइन। अनि एउटा सिभीलाई उहाँहरूले 2-3 मिनटभन्दा बढी दिन सक्नुहुन्न। त्यस्तै कुनै सिभी एकदम इन्ट्रेस्टिङ लागेको खण्डमा उहाँहरू 5 मिनट 10 मिनट पनि जान सक्नुहुन्छ। That's a exceptional cases, but mostly because एउटा टाइम फ्रेममा चाहिँ उहाँहरूले सेलेक्सन गरिसक्नुपर्ने हुन्छ नेक्स्ट राउन्डको लागि, त्यसले गर्दाखेरि चाहिँ 1-2 मिनट म्याक्सिमम्, र त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ एजुकेसन, स्किल्स, एक्सपिरियन्स के के छ त भनेर छिटोभन्दा छिटो आफ्नो दिमागमा उतारेर चाहिँ whether to shortlist the candidate or not भनेर चाहिँ माइन्ड मेकअप गरिसक्नुहुन्छ। त्यही भएर चाहिँ कर्पोरेटहरूले चाहिँ मोस्टली हेर्ने चाहिँ रेज्युमे हो। बट बी केयरफुल, कतिवटा कर्पोरेट हाउसेसहरूले चाहिँ हामीलाई सिभी नै चाहिन्छ भनेर मेन्सन गर्नुभएको हुन्छ। त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूले अलिकति डिटेलमा तपाईँहरूको वर्क एक्सपिरियन्सेसमा पनि अलिकति डिस्क्रिप्टिभ तरिकाले चाहिँ तपाईँहरूले लेख्नु भएको छ भने चाहिँ त्यो कुराहरू चाहिँ विथ पोइन्ट्स, बुलेट पोइन्ट्समा चाहिँ अलिकति डिस्क्रिप्टिभ एक्सपिरियन्सेसहरू लेख्नु भएको छ भने चाहिँ that be a added advantage.
Now make sure your CV has, सिभीको basic लेआउटमा most important कुरा तपाईँको कन्ट्याक्ट डिटेल्स हुनु पर्यो, तपाईँको एड्रेस, तपाईँको फोन नम्बर अनि तपाईँको इमेल एड्रेस। किनभने यदि तपाईँ सर्ट लिस्टेड हुनुभयो भने नेक्स्ट राउन्डको लागि कन्ट्याक्ट गर्नलाई त इन्फर्मेसन चाहियो नै। त्यसपछि आउँछ तपाईँको एजुकेसन। एजुकेसनमा कुन लेभलसम्म तपाईँ ग्रेजुएट गर्नुभएको छ, तपाईँले त्यसमा आफ्नो एजुकेसनसँग रिलेटेड सबै इन्फर्मेसन त हाल्नु नै पर्यो र यदि तपाईँको जिपिए अझ राम्रो छ भने तपाईँले त्यो कुरालाई पनि इन्क्लुड गर्नुभयो भने त्यो पनि एडेड एडभान्टेज हुन्छ। Next thing to look for in your CV is professional experience. Education पछि आउँछ तपाईँले कता कता काम गर्नुभएको छ। बेसिकली तपाईँले कहाँ कहाँ काम गर्दाखेरि चाहिँ पेमेन्ट पाउनु भएको थियो, पेड हुनुभएको थियो, त्यो कुराहरू चाहिँ तपाईँको प्रोफेसनल एक्सपिरियन्समा क्यालकुलेट हुन्छ। अहिलेको एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामी ट्याग वर्ड्सहरू हेर्छौँ क्या। ट्याग वर्ड्स भनेको चाहिँ स्किल्स बेस्ड ट्याग वर्ड्सहरू हेर्छौँ। जस्तै स्किल्समा अहिले एकदम चलिरहेको स्किल्स भनेको तपाईँको डेटा एनालिटिक्सको भयो होइन, एनालाइटिकल कति छ त यो मान्छे भनेर चाहिँ त्यो चाहिँ मोस्ट अफ the पोजिसन्समा नै यो रिक्वायरमेन्ट एकदम आइरहेको हुन्छ। त्यही भएर तपाईँको सिभीको लेआउटमा चाहिँ स्किल्सहरू, यदि तपाईँलाई एक्सेल चलाउन आउँछ भने एक्सेलमा पनि तपाईँलाई कुनै कुनै फङ्सन आउँछ भने मेन्सन गर्न सक्नुहुन्छ भने that is always better हुन्छ नि। तपाईँले अब एक्सेल चलाउन जान्दछु बेसिक, इन्टरमिडिएट या एडभान्स लेभलमा हुन्छ नि, त्यसमा पनि के के टुल चलाउन सक्नुहुन्छ त्यो कुराहरू मेन्सन गर्नुभयो भने it will be more advantageous. तपाईँलाई कम्युनिकेसन खोजिरहेको छ भने त्यो पोजिसनले तपाईँले प्रेजेन्टेसन स्किल्समा हुन्छ नि, पावर पोइन्ट चलाउन जान्ने या प्रेजेन्टेसन गर्न सक्ने स्किल्सहरू छ, कम्युनिकेट गर्न सक्ने स्किल्स छ, राइटिङ स्किल्स छ, त्यो कुराहरू मेन्सन गर्नुभयो भने that will be added advantage. किनभने a recruiter will always look at तपाईँसँग के के स्किल्स छ भनेर, त्यो बेसिसमा पनि सधैँ एउटा वेटेज दिने गरिन्छ। त्यसपछिको लेआउटमा इम्पोर्टेन्ट अर्को कुरा हेर्ने भनेको चाहिँ तपाईँको इसिए र भोलिन्टियर एक्सपिरियन्स। तपाईँ एक्स्ट्रा करिकुलर्समा कतिको एक्टिभ हुनुहुन्छ। मोस्टली इन्टर्नसिप गर्न जाँदाखेरि चाहिँ, इन्टर्नसिपको लागि अप्लाई गर्दा चाहिँ because you'll not have professional experiences previously, मोस्टको केसेसमा कतिजनाको हुन्छ कतिजनाको हुँदैन। नभएको खण्डमा चाहिँ तपाईँ एक्स्ट्रा करिकुलममा कति एक्टिभ हुनुहुन्छ, कस्तो कस्तो इभेन्टमा पार्टिसिपेट गर्नुभएको छ, कस्तो कस्तो अर्गनाइजेसनसँग तपाईँको अफिलिएसन छ, तपाईँले अर्गनाइजिङ रोल लिनुभएको छ कि भोलिन्टियरिङ रोल लिनुभएको छ कि या पार्टिसिपेन्टको रोल लिनुभएको छ, यो कुराले पनि तपाईँको एउटा पर्सोना बन्दै जान्छ। त्यो पर्सोनाले पनि रिक्रुटर्सहरूलाई डिसिजन मेक गर्न एकदमै सहयोग पुर्याइरहेको हुन्छ होइन। अनि यो कुरा चाहिँ इन्टर्नसिपको पेपरमा चाहिँ मोस्टली हेरिने भनेको चाहिँ इसिए एन्ड भोलिन्टियर एक्सपिरियन्सेस। त्यसपछि आउँछ awards and achievement. If you have them, always mention them, because त्यसले पनि तपाईँको पर्सोना बिल्ड गर्दै लिएर जान्छ। तपाईँको इसिए त छ तर अलरेडी अवार्ड्सहरू पनि देख्यो भने एउटा रिक्रुटरको माइन्डमा चाहिँ एउटा पोजिटिभ पर्सेप्सन तपाईँको लागि बिल्ड हुँदै जान्छ। So these are the basic things that you can include in your CV as your CV layout. त्यसपछि what to do in a CV. सिभीमा चाहिँ के के गर्नु पर्यो त भन्दाखेरि always make sure that you have a standard font. अहिलेको चलिआएको फन्ट भनेको तपाईँको एरियल छ, क्यालिब्री छ, यो फन्टहरूमा चाहिँ तपाईँले आफ्नो सिभी बनाउन सक्नुहुन्छ। तर एउटा स्ट्यान्डर्ड युनिफर्म फर्मेट गयो भने चाहिँ it looks clean, it looks clear, अनि रिक्रुटरलाई पनि पढ्न, हेर्न, बुझ्नलाई चाहिँ एकदमै सहयोग र सजिलो हुन्छ। अलवेज मेक स्योर that तपाईँको इन्फर्मेसन अपडेटेड छ। कतिवटा केसेसमा कस्तो पनि हुन्छ भन्दाखेरि we forget to update it हुन्छ नि। एकचोटि एकदम राम्रो सिभी बनायो, then we think that it's over, तर because we accumulate experiences, maybe हामी प्रोफेसनल ट्रेनिङै लिन्छौँ होला जसले हाम्रो सिभीमा एड गर्न सक्छ, मेबी हामीले नयाँ केही ठाउँमा भोलिन्टियर गऱ्यौँ, मेबी हामीले कुनै एकदम सिग्निफिकेन्ट इभेन्टमा पार्टिसिपेट गऱ्यौँ, हामीले नयाँ एक्सपिरियन्स ग्यादर गऱ्यौँ। If we keep updating it, then हुन्छ नि हाम्रो दिमागमा त we are amazing people, we will get anything that we want हुन्छ नि। हामी त सिभी हाम्रो त बारेमा थाहा भयो भने हामीलाई सेलेक्सन भइहाल्छ नि भन्ने हुन्छ है। तर if we are not able to bring that into our CV, if we are not able to communicate that to a recruiter properly, then के हुन्छ भन्दाखेरि यो इन्फर्मेसन अपडेट नभएको कारण, इन्फर्मेसन नपुगेको कारण चाहिँ तपाईँको सिभी छाटिन सक्ने केसेस पनि धेरै हुनसक्छ। So you want to avoid that. In order to avoid that, make sure तपाईँको दिमागमा तपाईँको पर्सोना जस्तो छ त्यो तपाईँले पेपरमा पनि उतार्न सक्नुहोस्।
अनि be consistent in your layout. लेआउटमा basic structure हुन्छ, don't miss those structures हुन्छ नि, मिक्स म्याक्स गरेर हुन्छ नि, never mix it, never confuse the recruiter हुन्छ नि। रिक्रुटर कन्फ्युज भयो भने एक त उसँग टाइम हुँदैन, उसले हन्ड्रेड्स अफ सिभी स्क्यान गरिरहेको हुन्छ दिनमा, कन्फ्युज भयो भने it's highly likely that हुन्छ नि they will just let go of your CV अनि त्यसपछि move to jump to another CV. अनि if there is a huge competition, एकदम कम्पिटिसन छ, एकदम ट्यालेन्टेड ट्यालेन्टेड पिपल विथ बेटर सिभिजहरू अलरेडी प्रेजेन्ट छ भने चाहिँ it will be easier to not select the CV that is not consistent in the layout. त्यसपछि हरेक सिभीमा आजकल it's very important that you put a statement about your career aspirations. तपाईँ के बन्न चाहनुहुन्छ, what your future career aspirations is. तपाईँ एउटा सर्टेन रोल अप्लाई गर्दै हुनुहुन्छ, त्यो रोलसँग रिलेटेड तपाईँको करियर एसपिरेसन्स अलरेडी मेन्सन छ भने चाहिँ तपाईँलाई चाहिँ एउटा प्यासनेट इन्डिभिजुअलको रूपमा चाहिँ लिइन्छ। ओके, this person, यो मान्छेलाई सोसियल मिडियामा चाहिँ इन्ट्रेस्ट पनि छ र उसले सोसियल मिडिया ट्रेनिङकै लागि अप्लाई गरिरहेछ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यो मान्छेलाई चाहिँ प्रायोरिटी दिने चान्सेस हाई हुन्छ एउटा रिक्रुटरको। जब तपाईँले सिभी बनाइसक्नुहुन्छ, सिभी बनाइसकेपछि make sure you have proofread the CV. त्यसमा तपाईँले स्पेलिङ चेक्स, तपाईँले ग्रामर चेक्सहरू प्रपरली गर्नुभएको हुन्छ, because you don't want the recruiter to go through a CV, very nice layout, very nice font पनि क्लियर छ, अपडेटेड इन्फर्मेसन छ, तर बिचमा स्पेलिङ मिस्टेक भेटिरहेछ, फेरि ग्रामर मिस्टेक भेटिरहेछ भने now that is going to hamper हुन्छ नि the reputation of your CV, your persona. त्यही भएर चाहिँ एकचोटि प्रुफ बनाइसकेपछि प्रुफ रिड पक्कै गर्नु होला। युज पोजिटिभ वर्ड्स, नेगेटिभ वर्ड्सहरू युज नगर्नु होला। जब तपाईँले वर्क एक्सपिरियन्सको डिटेल लेख्नुहुन्छ, पहिलाको कामको डिटेल लेख्नुहुन्छ हुन्छ नि, just look things towards a positive perspective, organized, planned हुन्छ नि। अब तपाईँले केही सोच्नु भएको थियो भएन भने पनि we plan to do so हुन्छ नि, we plan, प्लानिङमा यस्तो यस्तो भएको थियो, त्यो कुरालाई राम्ररी मिलाएर लेख्नुभयो भने, पोजिटिभ आउटलुक दिनुभयो भने चाहिँ that also looks very good in a CV rather than negative words. त्यसपछि finally when you have prepared your CV, everything is done, तपाईँलाई आफ्नो तर्फबाट ढुक्क लागिसकेपछि त्यसपछि चाहिँ get a second opinion. Opinion कोसँग लिने भन्दाखेरि कुनै मान्छे जसले चाहिँ सिभीहरू हेरिराख्नु भएको हुन्छ, जज गरिराख्नु भएको हुन्छ, त्यस्तो मान्छेहरूसँग गएर तपाईँले आफ्नो सिभीको ओपिनियन लिन सक्नुहुन्छ। कोही एकदमै फन्टहरू हुन्छ नि, लेआउट, स्ट्रक्चर क्लियर, मिनिमलिजम राम्रो तरिकाले क्लियर कन्साइज कस्तो देखिन्छ भनेर कोही एकदम अर्गनाइज्ड हुनुहुन्छ, त्यस्तो मान्छेलाई तपाईँले देखाउन सक्नुहुन्छ। Does this look clean, does this look like you are gonna get the job हुन्छ नि, त्यसरी तपाईँले चाहिँ एउटा सेकेन्ड ओपिनियन लिनुभएको चाहिँ it's always advantage. अब what not to do in a CV, don't do it in a rush. कहिले पनि रस गरेर हाम्रो कस्तो बाया हुन्छ भन्दाखेरि कुनै बेला रसमा सिभी बनाउने भनेर हामीले वर्क एक्सपिरियन्स लेख्यौँ तर वान लाइन लेखेर दिन्छौँ। अब त्यो वान लाइन लेख्दाखेरि त्यसमा तपाईँले कुन कुन ड्युटी क्यारी आउट गर्नुभयो त? अब say you were a social media manager before, social media manager हुनुहुन्थ्यो, तर त्यसमा तपाईँले के रोल निभाउनु भयो त? त्यो कुरा मैले देखिनँ भने it will be very difficult for me as a recruiter to analyze you whether you are a good candidate or not. अनि यदि त्यसमा अरू सिभीहरूमा चाहिँ पुरा डिटेल्ड मेन्सन भएर आएको छ भने तपाईँ खत्रै भए पनि because मेरो रेफरेन्स पोइन्ट ओन्ली त्यो सिभी हुन्छ, त्यो ट्यालेन्ट जसले चाहिँ अलिकति डिटेलमा लेख्नु भएको छ, रस नगरिकन पुरै आफूले गरेको कामलाई चाहिँ पुरै सिभीमा उतारेर राम्ररी बनाएर राख्नु हुन्छ, उहाँको चाहिँ सेलेक्सन हुने chances will be very high. सिभीमा कहिले पनि झुटो नबोल्नु होला, किनभने पछिबाट रेफरेन्स चेक्सहरू हुन्छ नि होइन। अनि कुनै बेला reputation it goes a long way with you हुन्छ नि, it is not one moment thing, it is about life long. मान्छेले कहिले पनि भुल्दैन। राम्रो भयो भने maybe people will not remember you as much होला होइन, तर नराम्रो भयो भने चाहिँ they will definitely remember you. So make sure that you are not lying in your CV, because if you get caught that will be a reputation risk for life. अर्को कुरा भनेको चाहिँ don't include irrelevant details like marital status, religion. यो कुराहरू भनेको चाहिँ तपाईँको इन्फर्मेसन हो, सिग्निफिकेन्ट इन्फर्मेसन हो, but these are also private information. पहिला बायोडेटा बनाउने चलन थियो होइन, बायोडेटामा चाहिँ मेरिटल स्टेटस, रिलिजन भनेर आउँछ। तपाईँले इरिलेभेन्ट इन्फर्मेसनले बढी ठाउँ फिल गर्नुभयो भने रिलेभेन्ट इन्फर्मेसनमा त्यति ध्यान जाँदैन, सुरुमै त्यो इरिलेभेन्ट इन्फर्मेसन्सहरूमा ध्यान जान थाल्छ, पर्सोना अर्को क्रिएट हुँदै जान्छ। So until unless you get selected for further rounds, जहाँ चाहिँ तपाईँलाई यो इन्फर्मेसनहरू चाहिन्छ नै, त्यति बेलासम्म चाहिँ तपाईँहरूले यो इन्फर्मेसन दिनु भएन भने it will make sense, दिनै पर्छ भन्ने छैन। र दिनुभयो भने पनि त्यो वाला पर्सोना चाहिँ पहिला क्रिएट हुन सक्ने चान्सेस भएकोले चाहिँ it's not mandatory that you put these informations.
त्यसपछि don't use inconsistent font. Job डिस्क्रिप्सनबाट तपाईँले वर्क एक्सपिरियन्सको डिस्क्रिप्सन लेख्नु भएको छ, एउटामा क्यालिब्री छ, एउटामा एरियल छ, एउटामा Times New Roman, never looks good. So always be consistent with the font that you are using, the size that you are using हुन्छ नि। अनि don't use different colors. त्यसपछि as my experience as a talent acquisition specialist हुन्छ नि, कति टाइम त we receive कतिजनाले प्रिन्टेड सिभीको चाहिँ पिक्चर क्लिक गरेर पनि अट्याच गरेर पठाउनुहुन्छ हुन्छ नि। न that also creates a bad persona हुन्छ नि, ब्याड रेपुटेसन फर you, किनभने त्यो देख्ने बित्तिकै सुरुमा रिजेक्टेड हो, तर somehow the name also gets stuck in our head के। अनि नेम स्टक हुने बित्तिकै नेक्स्ट टाइम अप्लाई गरिरहेको छ, हजार अप्लाई गरे पनि you're not gonna get a chance. You are applying, मेहनत त गरिरहेछ, तर the way of you delivering your CV is does not look very professional. त्यही भएर चाहिँ कुनै पनि बेला सिभीको ठाउँमा चाहिँ पिक्चर्स, सिभीको प्रिन्टेड पिक्चर्स या कतिले त सेल्फी पनि पठाउनुहुन्छ है। सो त्यो एक दुई मोमेन्टको टाइम जब रिक्रुटरले स्क्यान गर्नुहुन्छ, first they will go through is your education. तपाईँको ब्याचलर्स लेभल हो कि मास्टर्स लेभल हो, कुन युनिभर्सिटी या कुन कलेजबाट तपाईँ ग्रेजुएट हुनुभएको छ र त्यो रोलको लागि कति सिग्निफिकेन्ट हुन्छ त त्यो कलेजबाट पढेर आएको पनि कुनै बेला इम्पोर्टेन्ट हुन्छ, not for every role but for some role होइन। त्यसपछि तपाईँको एक्सपिरियन्स कति वर्ष, एक फर्स्ट is कति वर्ष तपाईँले एक्सपिरियन्स ग्यादर गर्नुभएको छ, कुन कुन इन्डस्ट्रीमा एक्सपिरियन्स ग्यादर गर्नुभएको छ, कुन कुन पोजिसनमा एक्सपिरियन्स ग्यादर गर्नुभएको छ होइन। यो सबै कुरा पनि एकदम इम्पोर्टेन्ट हुन्छ because पोजिसन्सहरूमा चाहिँ हुन्छ नि, अब you for a internship may not be for a internship तपाईँको एक्स्ट्रा करिकुलर्सहरू अहिले त विथ झन् फ्रिल्यान्सिङ प्लेटफर्म लाइक अपवर्कहरू भयो होइन, तपाईँहरूले त कति अपर्च्युनिटी पाउनुहुन्छ to freelance, to find work that is out of work space with work from home booming होइन। अहिले त कतिजनाले घर बसी बसी नै काम डेलिभर गर्ने अपर्च्युनिटिजहरू पाइरहनु भएको छ। सो अलवेज do mention कुन इन्डस्ट्रीमा, कुन फिल्ड अफ एरियामा अनि कस्तो कस्तो काम गर्नुभयो। यदि इयर्स अफ एक्सपिरियन्स अकुमुलेट भएको छैन भने हुन्छ नि, you need to be smart about it. Maybe you don't mention the time, but you mention the portfolio, the significance of the project that you have done हुन्छ नि, त्यो प्रोजेक्टमा के के गर्नुभयो त, तपाईँको ड्युटी के के थियो त हुन्छ नि, त्यो जब डिस्क्रिप्सन अनुसार तपाईँको ड्युटी, तपाईँको स्किल्स म्याच भइरहेछ कि छैन। Now that will be very important. त्यसपछि मैले भने अहिलेको जमानामा स्किल्स त एकदम धेरै नै इभ्यालुएट हुन्छ। म्यान्डेटरी स्किल्समा डेटा एनालाइटिक्स स्किल्स त एकदम पर्छ हरेक पोजिसनले नै। आजकल तपाईँहरू हेर्नुहुन्छ भने एक्सेल आउँछ कि आउँदैन, पावर पोइन्ट आउँछ कि आउँदैन, वर्ड आउँछ कि आउँदैन, त्यो बाहेक अरू टुल्सहरू पनि प्रोजेक्ट म्यानेजमेन्टमा कसैको इन्ट्रेस्ट छ भने प्रोजेक्ट म्यानेजमेन्टसँग रिलेटेड टुल्सहरू आउँछ कि आउँदैन, यो कुराहरू एकदमै धेरै हेरिन्छ। सो तपाईँहरूले आफ्नो स्किल्स पनि साथसाथै बिल्ड गर्दै लानुभयो भने त्यो स्किल्सले पनि तपाईँलाई एकदम एडभान्टेज दिन्छ नै होइन, apart from your education and your experience. एजुकेसनको फिल्डमा चाहिँ तपाईँले इन्फर्मेसन हाल्दा अलवेज पुट your degree, कुन डिग्री पाउनु भएको हो। नेपालमा कलेज र university separate separate college affiliate हुन्छ, सो कलेज कुन कलेज हो, कुन युनिभर्सिटी हो र तपाईँको ग्रेजुएटिङ इयर कति हो। It's not mandatory that तपाईँले कति टेन्युरमा चाहिँ तपाईँको एजुकेसन सकाउनु भयो। रिक्रुटर्सहरूले मोस्टली कति टेन्युरमा सकाउनु हो भनेर हेर्दैन, अन्टिल एन्ड अनलेस तपाईँले मेन्सन गर्नुहुन्न, कसैलाई थाहा पनि हुँदैन होइन। तर it is very important that you at least mention your graduating year होइन। अनि यदि तपाईँको जिपिए एकदम राम्रो छ भने त and if you mention that, त्यो त छुट्टै एडभान्टेज भइ नै हाल्यो। त्यसपछि when it comes to professional experience, list down experiences that you were paid for. पहिला बस्नुहोस्, then write all the experience that you were paid for होइन। अनि सिभीमा चाहिँ अलवेज इन्क्लुड फर्स्टमा चाहिँ तपाईँको मोस्ट रिसेन्टबाट सुरु गर्नुहोस्। पहिला पुरानो फर्स्टवाला तपाईँले गर्नुभएको भने मोस्ट रिसेन्ट कुन हो, कति टाइम पिरियडदेखि अहिले प्रेजेन्टसम्म गरिराख्नु भएको छ भने त्यो प्रेजेन्टसम्म भनेर मेन्सन गर्नुहोस् होइन। अनि त्यसपछि के के काम गर्नुभयो त त्यो डिटेल्सहरू मेन्सन गर्नुहोस्। त्यसमा चाहिँ स्टार्टिङमा चाहिँ तपाईँले डेट्सहरू कहिलेदेखि कहिलेसम्म गर्नुभयो, कम्पनीको नाम, पोजिसन, कम्पनीको नाम, पोजिसनहरू चाहिँ यो कुराहरू चाहिँ तपाईँले मेन्सन गर्नुहोस्। त्यसपछि तल गएर चाहिँ तपाईँले स्किल्सहरू के के स्किल्स युटिलाइज गर्नुभयो त, कस्तो कस्तो ड्युटी क्यारी आउट गर्नुभयो त। यदि तपाईँले प्रब्लम सल्भिङ गर्नुभएको छ भने कुनै सानोभन्दा सानो प्रब्लम छ, से तपाईँले अब सिएसटीमा, ब्याङ्कमा सिएसटीमा खाता खोल्ने काम गर्नुहुन्थ्यो अरे। खाता खोल्दाखेरि एकजनाले रङ इन्फर्मेसन हाल्नुभयो। Now you call the customer, you told them हुन्छ नि, तपाईँको इन्फर्मेसन रङ रहेछ, मलाई सच्याउनु पर्यो, यो इन्फर्मेसन भेरिफाई गर्नलाई कल गरेको। Now that also becomes a problem solving हुन्छ नि। तपाईँले problem solving skills built while working here भनेर मेन्सन गर्नुभयो भने हाउ भन्ने क्वेसन आयो भने at least you'll be able to say हुन्छ नि, मैले इन्फर्मेसनहरू रङ भएको बेला डाटा कलेक्सन गर्दाखेरि मैले त्यसलाई भेरिफाई गरेर रेक्टिफाई पनि गरेको छु। यो कुराहरू मेन्सन गर्नुभयो भने that is gonna make a difference हुन्छ नि। सो प्रोफेसनल एक्सपिरियन्सको बारेमा लेख्दाखेरि चाहिँ start with the most recent, छुटाउनु नपर्ने कुराहरू चाहिँ राख्नुहोस् नै। त्यसपछि सी कुन रोलको लागि अप्लाई गर्नुभएको हो, त्यसमा कुन कुन स्किल्स मागेको छ, जब डिस्क्रिप्सनमा के के खोजेको छ त, त्यो कुराहरू तपाईँको त्यो इन्फर्मेसनमा चाहिँ अभाइलेबल छ कि छैन, जब म्याच गर्छ कि गर्दैन भनेर चाहिँ तपाईँले ट्याली गर्नुपर्ने हुन्छ। This is one example of how the work experience should look like. जस्तै पोजिसन छ, कहिलेदेखि कहिलेसम्म गरेको, कुन चाहिँ कम्पनी हो र कुन चाहिँ ठाउँ हो र उसले चाहिँ त्यहाँ के के गर्यो त भन्दाखेरि कोअपरेट विथ डिजाइनर्स हुन्छ नि, develop project concept, work with senior development. So के के काम गर्यो भनेर चाहिँ अलिअलि त्यो डिटेलहरू लेख्नुभयो भने चाहिँ that will always give a idea to the recruiter. त्यो काम गरे से जब डिस्क्रिप्सनमा सर्टेन कुरा मेन्सन गरेको छ, प्लानिङ गर्नुपर्ने, डिसिजन मेकिङ गर्नुपर्ने, प्रब्लम सल्भिङ गर्नुपर्ने, टिमवर्क गर्नुपर्ने, and you already have that in your CV भन्ने बित्तिकै अलरेडी एडभान्टेज भयो तपाईँलाई हुन्छ नि, ए ओके this person, यो मान्छेले त यो अलरेडी गरिछ। But don't fake it. यदि गर्नु भएको छैन भने हुन्छ नि, त्यो स्टोरी बनाइराख्न पनि it will not be viable, because एउटा पोइन्टमा गएर त्यो थाहा हुन्छ नि। Make sure that you are honest about it. गर्नुभएको छ भने चाहिँ definitely do mention that. So this is a skill map. Mostly तपाईँहरूले देख्नुहुन्छ भने चाहिँ के के खोजिरहेको हुन्छ भन्दाखेरि communication skills, team working, problem solving, organizing, planning, professionalism भनेर चाहिँ स्किल्सहरूमा खोजिरहेको हुन्छ। Now communication, now you're good at communication कसरी देखाउने त, सिभीमा कसरी झल्काउने त भन्दाखेरि तपाईँले स्किल्समै हुन्छ नि रिपोर्ट राइटिङ, समर पब्लिकेसन्सहरू, तपाईँको रिसर्च रिपोर्ट राइटिङ हुन्छ नि, त्यो कुराहरू मेन्सन गर्नुभयो भने चाहिँ it shows that तपाईँ चाहिँ राइटिङमा चाहिँ तपाईँको एकदम स्ट्रङ रहेछ भनेर। अब speaking as a communication चाहिँ तपाईँले स्ट्रेन्थ देखाउन चाहनुहुन्छ भने चाहिँ तपाईँको छ भने चाहिँ यदि तपाईँको प्रेजेन्टेसन स्किल्स छ, टेलिफोन स्किल्स छ भने तपाईँले त्यो कुराहरू मेन्सन गरेर चाहिँ तपाईँले कम्युनिकेसन स्किल्स चाहिँ मेरो राम्रो छ है भनेर देखाउन सक्नुहुन्छ। त्यसपछि इनिसिएटिभ हुनुपर्छ त्यो मान्छे भनेर कुनै जबमा खोजेको छ भने चाहिँ how do you show that भन्दाखेरि चाहिँ enthusiasm to make things happen हुन्छ नि, and achieve goals, self reliant, यो कुराहरू चाहिँ कसरी गर्नुभयो त तपाईँले त्यो जबलाई एक्सप्लेन गर्दाखेरि चाहिँ त्यो मेन्सन गर्नुभयो भने चाहिँ it shows that you are initiative पनि लिने हुनुहुन्छ है भनेर चाहिँ क्लियर हुन्छ। So if you play with these tips and tricks हुन्छ नि, स्किल म्यापमा स्किल्समा के के खोजिरहेछ त भ्याकेन्सीले, सो त्यसमा चाहिँ अब अझ स्पेसिफिक भएर चाहिँ के गर्न सकिन्छ त होइन। जस्तै लिडिङमा मोटिभेटिङ अदर्स, सो तपाईँले त्यो काम पहिला गरिसक्नु भएको छ भने you can mention that हुन्छ नि, मैले टिमसँग काम गर्दाखेरि चाहिँ टिम वर्कको बेला चाहिँ लाइक हुन्छ नि motivating my team members, working along with my team members, if that is mentioned in your CV or your job role, कुनै पनि काम गरेको बेला मेन्सन गरिएको छ भने अब त्यसले चाहिँ तपाईँ एउटा टिम प्लेयर हुनुहुँदो रहेछ भनेर देखाउँछ र रिक्रुटरलाई चाहिँ ओके यो स्किल चाहिँ यो मान्छेमा छ भनेर इभ्यालुएट गर्न चाहिँ सजिलो हुन्छ। नाउ एउटा जब रोल अप्लाई गर्दाखेरि चाहिँ तपाईँले एज अ क्यान्डिडेट कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ first and foremost always research about the company. कम्पनीको हिस्ट्रीको बारेमा, कम्पनीको कल्चर कस्तो छ, तपाईँहरू यसको लागि चाहिँ कम्पनीमा अहिले काम गरिरहेका को को छन् उहाँहरूसँग रिच आउट गर्न सक्नुहुन्छ। अहिलेको जमाना त झन् लिङ्कडिनको जमाना छ होइन, you can reach out to anyone that you want to. They will, people actually do talk to you back हुन्छ नि, लिङ्कडिन जस्तो प्लेटफर्ममा हुन्छ नि, hi I am reaching out to you to know about your company हुन्छ नि, त्यहाँ कल्चर कस्तो छ, how do you guys हुन्छ नि गेट अलङ हुन्छ नि, टिमवर्क कस्तो छ, अनि अफिस आवर्स कस्तो छ, इम्प्लोइ इङ्गेजमेन्ट एक्टिभिटी कस्तो छ, हाम्रो कम्पनीको कोर भ्याल्युजहरू के के हो, यो कुराहरूको इन्फर्मेसन तपाईँले अनलाइन पनि पाउनुहुन्छ, तपाईँ कसैसँग कुरा पनि गर्न सक्नुहुन्छ। अहिले त झन् एक्सेसिबिलिटी हाई भएको केसमा त it's already expected of you to know about it होइन। तर तपाईँले इनकेस कम्पनीको बारेमा तपाईँलाई थाहा छ भने तपाईँले अलरेडी एक्सपेक्ट गर्न सक्नुहुन्छ हुन्छ नि, whether it matches you or not हुन्छ नि। तपाईँ जस्तो खालको तपाईँको पहिला एक्सपिरियन्स छ या तपाईँको पर्सोना छ, त्यो पर्सोना अनुसार तपाईँ त्यो कम्पनीमा फिट बन्न सक्नुहुन्छ कि बन्न सक्नुहुन्न, because trust me, if you are more fit with the company culture हुन्छ नि, म चाहिँ यस्तो अर्गनाइजेसनमा काम गर्न चाहिँ बढी रुचाउँछु हुन्छ नि। Maybe me as a person, मलाई सिनियरलाई सर सर भन्न आउँदैन है भनेपछि म यस्तो अर्गनाइजेसनमा काम गर्न सक्दिनँ जहाँ चाहिँ मलाई सरका सर गरिराख्नु परोस्। सो मेबी एउटा कम्पनी कल्चर जहाँ चाहिँ दाई दिदी या हुन्छ नि नेमले एड्रेस गरिन्छ, maybe that is more kind of my organization. So त्यहाँ गएपछि चाहिँ म कम्पनीमा फिट हुने बित्तिकै half of my tension is gone because I am already adaptable to the company. So म एज अ इन्टर्न जाउँ या एज अ जब रोलमा जाउँ, my chances of fitting into the company is much higher के। अनि even as a intern, my chances to convert it into a full time job is also very much higher. So always research about the company. त्यसपछि when you are applying, research about the job description. Is it the kind of a job that you want to do? तपाईँ के यो पर्स्यु गर्न चाहनुहुन्छ? Do you see this as a long term career? कति टाइम चाहिँ हामीले स्टार्ट आउट गर्दाखेरि चाहिँ हामीलाई आइडिया हुँदैन, तर हाम्रो माइन्डमा चाहिँ एउटा सर्टेन हुन्छ कि या यो कुरामा चाहिँ म स्ट्रङ चाहिँ छु है, मेरो स्ट्रेन्थ चाहिँ छ है, सो यसमा चाहिँ यसरी बिल्ड गरेँ भने चाहिँ I think I'll be better. अब मेरो यो स्ट्रेन्थहरूमा चाहिँ कस्तो कस्तो जब रोलहरू म्याच गर्छ? यदि तपाईँलाई कति जब रोलहरूको बारेमा थाहा छैन भने चाहिँ you can always reach out to people. You can even reach out to हुन्छ नि, begin by reaching out to me हुन्छ नि, इभन इन लिङ्कडिन हुन्छ नि, यस्तो यस्तो जब रोल, यो चाहिँ के जब रोल हो, what this job role will give me हुन्छ नि, मैले चाहिँ मेरो यस्तो यस्तो स्ट्रेन्थ छ, मेबी मेरो कम्युनिकेसन स्ट्रेन्थ एकदम हाई छ, will I be able to utilize यस्तो यस्तो पोजिसनमा हुन्छ नि। त्यो कुराहरू तपाईँले मजाले इभ्यालुएट गर्नुभयो भने तपाईँलाई पनि बढी कन्फिडेन्स हुन्छ त्यो रोलमा चाहिँ फिट इन हुनलाई। त्यही अनुसारले तपाईँको सिभी पनि तपाईँले पहिला प्रिभियसली एक्टिभिटिजहरू गर्दा, इभेन्ट प्लान गर्दाखेरि पनि तपाईँले त्यस्तै एक्टिभिटिज गर्नुभएको छ भने chances of you being selected will be high. But it's not only about being selected. यदि कम्पनीले क्यान्डिडेटलाई इभ्यालुएट गर्छ भने it is equally important that candidate also evaluates the company, because at the end of the day it's your choice हुन्छ नि। तपाईँ जानुहुन्छ, दुई दिनमै छोडिदिनुहुन्छ, not good for company, not good for you भनेपछि why not do something that is a win win for both होइन? If you are self aware about yourself, your persona हुन्छ नि, what you want to do, अनि त्यसले चाहिँ बोथ कम्पनीलाई पनि फाइदा हुन्छ, तपाईँलाई पनि लङ टर्ममा फाइदा हुन्छ। So always research yourself, the job description, the company. त्यसपछि सिभीको फाइनल पार्ट भनेको चाहिँ हेर्ने भनेको चाहिँ रेफरेन्सेसहरू हुन्छ। रेफरेन्सेसमा चाहिँ तपाईँले अब स्टुडेन्ट हुनुहुन्छ, भर्खर स्टार्ट आउट गर्दै हुनुहुन्छ, एकाडेमिक सुपरभाइजर्सहरूको चाहिँ रेफरेन्सेस दिन सक्नुहुन्छ। यदि एकाडेमिक काम गरिसक्नु भएको छ भने चाहिँ तपाईँले प्रोफेसनल सुपरभाइजर्सहरूको चाहिँ रेफरेन्सेस दिन सक्नुहुन्छ। Always ask permission from them before you give, किनभने चान्सेस are कुनै बेला कसैलाई तपाईँको काम चित्त नबुझिरहेको हुनसक्छ, you might not be aware of it, and when recruiters reach out all of a sudden, they might not be able to give a good reference. So make sure that your references will give a good reference भनेर चाहिँ होइन। यदि मोस्ट अफ the केसेसमा तपाईँले सिभी नै रेज्युमे नै दिइराख्नु भएको छ भने चाहिँ रेफरेन्सेस अभाइलेबल अन रिक्वेस्ट भनेर पनि मेन्सन गर्न सक्नुहुन्छ। यसमा चाहिँ हार्ड एन्ड फास्ट रुल कुनै हुँदैन until and unless mention in the job description. Never send your CV alone. Resume पठाउँदै हुनुहुन्छ, सिभी पठाउँदै हुनुहुन्छ, त्यसै नपठाउनु होला। Always cover it with the cover letter. Cover लेटरको चाहिँ मोस्टली थ्री सेगमेन्ट्स हुन्छ। ओपनिङ प्याराग्राफ, किन तपाईँ त्यो कभर लेटर लेख्दै हुनुहुन्छ, जस्तै तपाईँले त्यो जब भ्याकेन्सीको बारेमा या त्यो ओपनिङको बारेमा कता थाहा पाउनुभयो होइन, अनि किन अप्लाई गरिराख्नु भएको छ। मिडल प्याराग्राफमा चाहिँ अब त्यो जब रोलको लागि चाहिँ कस्तो कस्तो स्किल्स चाहिएको छ, कस्तो कस्तो नलेज चाहिएको छ र तपाईँको चाहिँ कसरी पर्सोना त्यहाँ म्याच गर्छ, तपाईँको नलेज, तपाईँको स्किल्स त्यो जबसँग चाहिँ कसरी म्याच गर्छ, त्यो कुरा चाहिँ तपाईँ मिडल प्याराग्राफमा हाइलाइट गर्न सक्नुहुन्छ। अनि फाइनली एन्डिङ प्याराग्राफमा चाहिँ तपाईँले आफ्नो सिभीतिर चाहिँ रिफर गरेर चाहिँ या आफ्नो अभाइलेबिलिटीहरू चाहिँ रिफर गरेर अनि थ्याङ्किङ फर the opportunity चाहिँ you can close your cover letter. Now let's talk about internship. हुन्छ नि, कामको लागि एक्सपिरियन्स चाहिन्छ, एक्सपिरियन्सको लागि फेरि कामै चाहिन्छ। It is always the chicken egg situation, specially when it comes to starting out your career हुन्छ नि, जब रोल, इन्टर्नसिप्सहरू। सो इन्टर्नसिप्स कता पाउँछ त? यदि एक्सपिरियन्सै छैन, भर्खरै स्टार्ट आउट गरिरहेछ भने कता हेर्ने त? सो अहिलेको यो टेकी जमानामा जहाँ चाहिँ people are getting more aware about it हुन्छ नि, मोर एन्ड मोर पिपल, तपाईँको प्रिभियस हिस्ट्रीमा पनि धेरै सिनियर्सहरूले इन्टर्नसिप गरेर पास आउट गरिसक्नु भएको छ होइन। जस्तै external agency like Intern Sathi itself, they have हुन्छ नि, उहाँहरूकै प्लेटफर्म हेर्नुभयो भने पनि तपाईँले कति धेरै अपर्च्युनिटी भेट्टाउनुहुन्छ होइन। त्यस्तै गरी अरू पनि टन्नै प्लेटफर्महरू, एजेन्सिजहरू हुन्छ जहाँ चाहिँ तपाईँ रिच आउट गर्न सक्नुहुन्छ। You can tell your experience, you can have a one on one talk with them हुन्छ नि। धेरै एजेन्ट्स पनि हुनुहुन्छ। You can go reach out to them, talk to them, अनि आफ्नो अपर्च्युनिटीको बारेमा चाहिँ तपाईँ डिस्कस गर्न सक्नुहुन्छ। Always have a roster for your opportunity. What do you want? What are the experience that you want to gather? अनि कुन कुन इन्डस्ट्री, कुन कुन कम्पनीले चाहिँ तपाईँलाई त्यो दिन सक्छ हुन्छ नि, त्यो रोस्टर बनाउनुहोस् एउटा, कता चाहिँ तपाईँ अप्लाई गर्न चाहनुहुन्छ, कस्तो कस्तो पोजिसनमा अप्लाई गर्न चाहनुहुन्छ। Because अहिले त झन् with these multiple options you can always हुन्छ नि अप्लाई टु डिफ्रेन्ट अनि gain experiences from these different positions होइन। अनि त्यसपछि अर्को तरिका भनेको चाहिँ नेटवर्किङ विथ the seniors. तपाईँको सिनियर्सहरू पनि रिसेन्टली इन्टर्नसिप गरेर आउनुभएको होला होइन। So networking with them, getting to know how they got the internship अनि talking to them will also help you gain the internships. त्यसपछि कलेज प्लेसमेन्ट्सहरू भइरहेको हुन्छ, तपाईँको कलेजले पनि कम्पनीजहरूलाई इन्भाइट गर्नुहुन्छ, त्यतिखेर पनि तपाईँ एक्टिभली नै पार्टिसिपेट गरेर चाहिँ इन्टर्नसिप खोज्न सक्नुहुन्छ। र अर्को तपाईँको बेस्ट सट भनेको चाहिँ तपाईँको फ्याकल्टी हो। तपाईँको फ्याकल्टीहरू चाहिँ एकदमै एक्सपिरियन्स फिल्डबाट चाहिँ आउनुभएको हुन्छ, उहाँहरूलाई डिफ्रेन्ट अर्गनाइजेसन थाहा हुन्छ, उहाँहरू धेरै धेरै अर्गनाइजेसनमा अफिलिएट भएको हुनुहुन्छ। So if you talk to your faculty and if you have a good rapport with your faculty, your faculty also will help you gain a proper internship that you might be interested in. अनि इन्टर्नसिपको बेस्ट चाहिँ कसरी लिने त भन्दाखेरि it's always about the outlook हुन्छ नि। If you see internship as a learning experience, you are just starting out. You might not know many things. के चाहिँ ट्रेन्डिङ छ, के चाहिँ ट्रेन्डिङ छैन, के गर्न सकिन्छ, के गर्न सकिँदैन भने चाहिँ always invest in learning. Take it as a learning experience. Be curious. नयाँ नयाँ के छ त? अब तपाईँले से दराज जस्तै कम्पनी छान्नुभयो होइन, अब दराजमा कस्तो कस्तो सेगमेन्ट छ त, कस्तो कस्तो डिपार्टमेन्ट छ त होइन, त्यो डिपार्टमेन्टमा चाहिँ कस्तो कस्तो स्किल्स चाहिन्छ त, कसरी काम हुँदो रहेछ त, त्यो पुरै सप्लाई चेन भनेको के हो, लाइक क्युरियस हुँदै जानुभयो भने चाहिँ you will automatically land to your हुन्छ नि डिजायर्ड डिपार्टमेन्ट। त्यसपछि नेटवर्क गर्न सक्नुहुन्छ। इन्टर्नसिप गर्दाखेरि one of the best thing is network, because long टर्ममा चाहिँ तपाईँलाई तपाईँकै नेटवर्कले चाहिँ एकदम सपोर्ट गर्छ कुनै पनि अपर्च्युनिटी आउन। यदि you have a good rapport built with your colleagues yeah senior colleagues हुन्छ नि, उहाँहरूले चाहिँ they can always reach out to you क्या कुनै पनि अपर्च्युनिटी भएको बेलामा। जस्तै टुडे मी स्पिकिङ here होइन तपाईँहरूको अगाडि, यो पनि one of my colleague approach me actually हुन्छ नि, इन्टर्न साथीले यसो यसो गर्दैछ भनेर we got connected. Now that's why I'm here अनि I'm speaking and I'm talking to you guys. It is always about networking. So if you are going on internship, don't miss out on the opportunity होइन। अनि focus on problem solving. Like मैले भने तपाईँ ब्याङ्कै जानुभयो, सिएसटी डिपार्टमेन्टमै राखिदियो, फोटोकपी गर्न राखिदियो, फर्म भर्न राखिदियो, you can always look at it like हुन्छ नि कसैले इन्फर्मेसन लेख्न भुल्यो फर्ममा होइन, तपाईँले कल गरेर रेक्टिफाई गरेर फिल गरिदिनु। Now that is a problem solving skills. Always focus on the skills होइन। तपाईँलाई अब फोटोकपी गरेर फाइलिङ गर भनेर मात्र काम दियो अरे, now you're filing भनेपछि you're learning organizing skills. Always look things from perspective of हुन्छ नि, त्यहाँबाट नेक्स्ट लेभल अर्गनाइजिङ स्किल्स के गर्न सक्छु त म हुन्छ नि, I'm really good at file keeping हुन्छ नि, now what can I do better हुन्छ नि, अनलाइन सिस्टममा सिक्न सक्छु कि, is there any online system जसमा चाहिँ तपाईँले डेटाहरूलाई म्यानेज गर्नुहुन्छ, नलेज म्यानेजमेन्ट गर्नुहुन्छ। Now you can go about it हुन्छ नि, keep building, there is nothing wrong or right हुन्छ नि। ए मैले त केही सिकेन भन्ने पनि एउटा एटिट्युड हो, त्यो पनि सही हो। ए मैले त यस्तो सिकेँ भनेर हेर्नु त्यो पनि सही हो। But what will get you forward is the attitude that हुन्छ नि, अँ मैले त यस्तो सिकेँ है, त्यो सिकेको कुरालाई चाहिँ फोकस गऱ्यो भने चाहिँ now that's gonna get you the best out of the internship that you are doing on होइन। With this, I like to end my presentation अनि this training for CV and resume writing. I'm sure तपाईँहरूको डिफ्रेन्ट स्पेसिफिक क्वेसन हुन्छ, मैले चाहिँ जेनरल मासलाई कभर गर्नलाई कस्तो हुनसक्छ भनेर चाहिँ कभर गरेँ। But if you have any questions, please go ahead now.
Okay, मैले केही क्वेसनहरू
तपाईँको नाम भनिदिनुहोस् मलाई अनि त्यसपछि तपाईँको प्रश्न के भनेर सोधिदिनुहोस्। अनि
माफ गर्नु होला एकैछिन त, म वेद व्यास नै हो। ओके, यहाँ केही क्वेसनहरू आएको थियो, मैले उहाँहरूको नामसहित राख्दै है त।
Okay,
Which one is better, one page CV or two page CVs भन्नुभएको छ हाम्रो सुदीप कुमार महतोजीले।
ओके, सो सुदीपजी, लाइक अघि मैले मेन्सन गरेँ जस्तो वान पेज भनेको तपाईँको रेज्युमे भयो होइन, तपाईँलाई कम्पनीले नै स्पेसिफाई गरेको हुन्छ क्या, रेज्युमे या सिभी भनेर नै मागेको हुन्छ। सो रेज्युमे मागेको छ भने तपाईँले वान पेजमा चाहिँ आफ्नो इन्फर्मेसनहरू चाहिँ मजाले फिट गरेर एक्सपिरियन्सेस, क्वालिफिकेसन, एजुकेसन, तपाईँको एक्सपिरियन्सेस, स्किल्स, तपाईँको इन्फर्मेसन, कन्ट्याक्ट इन्फर्मेसन र तपाईँको एउटा स्टेटमेन्ट, यो राखेर मात्र पनि तपाईँले एउटा रेज्युमे बनाउनु भयो भने पनि ठिक हुन्छ। मोस्टली कर्पोरेट्समा त्यही जान्छ। यदि तपाईँको एम चाहिँ अब युएनहरू जस्तो अर्गनाइजेसनमा जाने हो, हुन्छ नि, त्यस्तै ठुलो इन्टरनेसनल अर्गनाइजेसन्सहरूमा अप्लाई गर्ने हो भने चाहिँ अनि सिभी के को लागि पनि चाहिन्छ भन्दाखेरि तपाईँले पिएचडी अप्लाई गर्दै हुनुहुन्छ या कुनै ग्रान्टको लागि अप्लाई गर्दै हुनुहुन्छ भने प्रपोजलहरूसँग चाहिँ तपाईँलाई सिभी नै माग्ने गर्छ। सो त्यो ठाउँ हेरी हेरी, अर्गनाइजेसन हेरी हेरी it depends.
Okay, अनि त्यसपछिबाट हामीसँग अर्को प्रश्न छ यति बेला, हामीले अनलाइन कोर्सहरू गरेको केमा मेन्सन गर्दा राम्रो हुन्छ होला इन सिभी लेख्नु भएको छ हाम्रो मनिष थापाजीले।
सो तपाईँले चाहिँ when you have, Manishji, thank you for the question होइन, so when you have extra online courses that you have done होइन, सो तपाईँले तलपट्टि चाहिँ अलरेडी नै प्रोफेसनल कोर्सेस भनेर चाहिँ एउटा सेक्सन बनाएर चाहिँ लेआउटमै एउटा सेक्सन प्रोफेसनल कोर्सेस भनेर चाहिँ त्यहीँ मेन्सन गरिदिन पनि सक्नुहुन्छ। It is also added advantage. तपाईँको सिभीमा तपाईँले त्यो कुनै सर्टेन अनलाइन कोर्सेस गर्नुभएको छ भने पनि रिक्रुटर्सहरूले डेफिनेटली नै त्यसलाई ध्यान दिनुहुन्छ।
अनि एकजना सौगात बजागाई सरले लेख्नु भएको छ, ग्राफिक डिजाइनरले सिभी प्रिफर गर्ने कि क्रिएटिभ सिभी प्रिफर गर्ने भन्नुभएको छ।
सो ग्राफिक डिजाइनरले चाहिँ सी ठुलो अर्गनाइजेसन छ भने ग्राफिक डिजाइनर नै मागिरहेछ भने पनि there is a different department graphic डिजाइनिङमा काम गर्ने होइन, तर उहाँहरूले चाहिँ जब डिस्क्रिप्सन बनाउनुहुन्छ नि, it goes down to a recruiter के, अनि रिक्रुटरले हेर्ने भनेको चाहिँ जब डिस्क्रिप्सनको बेसिसमा चाहिँ we tally, हामीले चाहिँ त्यो बेसिसमा चाहिँ हामीले ट्याली गर्छौँ। तर सानो अर्गनाइजेसनमा डाइरेक्ट ग्राफिक डिजाइनर्सहरूले नै सेलेक्ट गर्ने हुँदाखेरि चाहिँ तपाईँले पोर्टफोलियो भनेर छुट्टै देखाउनु भयो भने चाहिँ I think that will make more advantage. अब it totally depends on organization. कतिवटा अब ग्राफिक डिजाइनिङसँगै रिलेटेड अर्गनाइजेसनले चाहिँ सिभीमै त्यो ग्राफिक डिजाइनिङ पनि एकदम अप्रिसिएट गर्नुहुन्छ र तपाईँलाई त्यही अनुसारको सेलेक्सन पनि हुन्छ। But if you are applying for a corporate जहाँ चाहिँ रिक्रुटर, रिक्रुटर पछि लाइन म्यानेजर छुट्टै डिपार्टमेन्ट छ भने चाहिँ त्यस्तोमा चाहिँ एउटा सिभीमै सबै इन्फर्मेसन र त्यसमा पोर्टफोलियो अट्याच गरेर चाहिँ सेन्ड गर्न सक्नुहुन्छ।
ओके, यति बेला हामीलाई अनि अङ्कित कुमार गुप्ताजीले लेख्नुहुन्छ, what about the mentioning about the hobbies in resume?
Okay, so hobbies चाहिँ it gives a light heart touch. तपाईँ सो फ्री टाइममा चाहिँ के गर्नु रुचाउनु हुँदो रहेछ, कस्तो खालको मान्छे हुनुहुँदो रहेछ भन्ने चाहिँ एउटा आइडिया दिन्छ होइन। कम्पनीको कल्चर, if से कम्पनीमा चाहिँ इम्प्लोइ इङ्गेजमेन्ट एक्टिभिटिजको लागि एभ्री मन्थ चाहिँ they go for rafting or कुनै एडभेन्चर स्पोर्ट्स, अनि तपाईँको हबिजमा चाहिँ तपाईँले एडभेन्चर स्पोर्ट्स भनेर मेन्सन गर्नुभएको छ भने it is most likely that you'll match to the maximum number of people that is already in the organization. So it's more about हुन्छ नि you being matched with the organization, culturally कति फिट हुन्छ भन्ने कुरा चाहिँ हो त्यो चाहिँ हबिजको लागि चाहिँ, बट not very mandatory. कुनै बेला त्यसलाई स्किप गर्दा पनि हुन्छ, तर मेन्सन गर्यो भने चाहिँ कल्चरली चाहिँ कतिको फिट हुन्छ भन्ने कुरा चाहिँ एनालाइज हुन्छ त्यहाँबाट।
ओके, यति बेला हामीलाई मनिष थापाजीले लेख्नुहुन्छ, फर्स्टमा इन्टर्नको लागि हाम्रो कुनै एक्सपिरियन्स नहुँदा हामीले त्यो बेला के के मेन्सन गर्नुपर्ने हुन्छ होला?
सो जतिखेर एक्सपिरियन्स हुँदैन, रिक्रुटरले चाहिँ सधैँ तपाईँको एक्स्ट्रा करिकुलर्स एक्टिभिटिजहरू हेर्नुहुन्छ। तपाईँ एक्स्ट्रा करिकुलर्समा कतिको एक्टिभ हुनुहुन्छ, कस्तो कस्तो इभेन्टहरूमा पार्टिसिपेट गर्नुभएको छ या आफैले पनि अर्गनाइज गर्नुभएको छ। We receive fresh CVs like बल्क्समा होइन, त्यतिखेर कतिजनाको चाहिँ यस्तो राम्रो राम्रो एक्सपिरियन्स हुन्छ नि, इन्टरनेसनली पनि इभेन्ट्सहरूमा पार्टिसिपेट गरेको, त्यसपछि यहीँ नेपालमै पनि कतिवटा इभेन्टहरू भइरहेको हुन्छ त्यसमा अर्गनाइज गरेको या इन्टरनेसनल लाइक नेपाली नेसनल लेभलको कम्पिटिसनहरूमा पार्टिसिपेट गरेको, अर्गनाइज गरेको। सो त्योहरू देख्दाखेरि चाहिँ we understand that the candidate is very active हुन्छ नि, उसले चाहिँ आफ्नो आउट अफ the way गएर पनि काम गर्न सक्छ, इन्थुजियास्टिक छ, अल्छी गर्दैन, प्रोएक्टिभ भएर काम लिन्छ भन्ने चाहिँ त्यो एउटा पर्सोना बस्छ क्या। So if you can show that म चाहिँ प्रोएक्टिभ इन्डिभिजुअल छु, म चाहिँ एक्टिभ छु भनेर देखाउन सक्नुहुन्छ भने चाहिँ त्यसले पनि एउटा ओपनिङ पोजिसनमा चाहिँ रिक्रुटर्सको धेरै नै ध्यान क्याप्चर गर्छ।
ओके, हामीलाई शोभित कुमार कर्णजी लेख्नुहुन्छ, can we attach portfolio along with CV? How long the portfolio should be and what to include in portfolio?
ओके, सो यसमा चाहिँ तपाईँले अघि ग्राफिक डिजाइनिङको पोर्टफोलियोको कुरा गर्नुभएको हो भने चाहिँ, त्यो क्वेसन चाहिँ अट्याच गर्नुभएको हो भने चाहिँ फर्स्टमा सिभी र कभर लेटर कस्तो हुन्छ भने आजकल अनलाइन अप्लाई गर्दाखेरि चाहिँ you can attach only one thing. So तपाईँले सिभी र कभर लेटर एट्याच गर्नुपर्ने हुन्छ। तपाईँले कभर लेटरमै मेन्सन गर्नुहोस् न, मैले चाहिँ यस्तो यस्तो ठाउँमा यस्तो यस्तो काम गरेको छु या you can see my work in भनेर लिङ्कहरू राखिदिनुहोस्, होइन? सो त्यो लिङ्कहरू चाहिँ ओपन गरेर हेर्ने चान्सेस चाहिँ हुनसक्छ। तर तपाईँले पोर्टफोलियो अट्याच गर्नको लागि स्पेस छ भने you can do it, not very big, I don't like I 1 or 2 minutes मात्र दिने हो रिक्रुटरले तपाईँलाई। त्यो काम रिक्रुटर भन्दा पनि रिक्रुटरबाट सर्टलिस्ट भएर नेक्स्ट फेजमा गइसकेपछि चाहिँ मेबी इन्टरभ्यूको लागि चाहिँ बढी काम लाग्छ। सो मेक स्योर that त्यो वर्कहरू चाहिँ तपाईँले कभर लेटरमा एज अ लिङ्क राख्नु भएको छ, बट पोर्टफोलियो चाहिँ मेनली हायरिङ म्यानेजरको लागि राख्नु होला।
ओके, मैले दुईवटा क्वेसनलाई मर्ज गरेर जान चाहेँ यति बेला। How often should you update our CV भन्नुभएको छ हाम्रो रिकित पोखरेलजीले र हामीलाई जलदीप सुवेदीजीले लेख्नुहुन्छ, update CV monthly on the basis we learn some skill or only when we change our job?
So CV update चाहिँ how long भन्ने हुँदैन। सो अहिले मैले दराजमा काम सुरु गरेँ, मैले डोगमा ग्रुपमा काम सुरु गरेँ, म 10 वर्षसम्म डोगमा ग्रुपमै गरेँ, न मैले केही स्किल सिकेँ, न म जे गरिरहेको थिएँ मैले त्यही रिपिटेटिभ काम गरिरहेको छु भने न I don't have anything new to update, right? So whenever I have something new to update, say मैले आज गएर नयाँ कोर्स लिएँ, अघि कसले मेन्सन गर्दै हुनुहुन्थ्यो नि, कोर्स लिएँ न म त्यो कुरा गरेर मेरो सिभीमा अपडेट गर्न सक्छु। मैले नयाँ स्किल सिकेँ, म त्यो स्किल झन् अहिलेको जमानामा त झन् यति फास्ट कुराहरू बनिरहेछ, चेन्ज भइरहेछ, होइन? अब कस्टमर रिलेसन मेन्टेन गर्न पनि we use CRM टुल्सहरू, होइन? एचआरको लागि पनि अब त नयाँ नयाँ टुल आइसक्यो, प्रोजेक्ट म्यानेजमेन्टको लागि अब ट्रेलोहरू भयो, डिफ्रेन्ट टुल्सहरू युज गरिरहेको छौँ हामीले। अब नयाँ टुल्सहरू सिक्ने बित्तिकै न we can keep updating it as per हुन्छ। नयाँ जब अप्लाई गर्ने बेला, कहीँ अप्लाई गर्ने बेला, कतै सिभी दिने बेला चाहिँ तपाईँले अपडेट गर्न सक्नुहुन्छ।
ओके, यति बेला चाहिँ मलाई आशिषजीले एउटा प्रश्न राख्नु भएको छ, experience versus education, what is preferred?
Okay, so experience र एजुकेसनमा चाहिँ there is always कस्तो हुन्छ भन्दाखेरि if you are from a very like तपाईँको एजुकेसनमा तपाईँ ब्याचलर्स मात्र पास हुनुहुन्छ तर तपाईँको टन्न एक्सपिरियन्स छ र कुनै रोलमा रिलेभेन्ट एक्सपिरियन्समा तपाईँको ठ्याक्क म्याच भइरहेछ भने चाहिँ you will be preferred automatically. तर रिलेभेन्ट छैन, तपाईँको एक्सपिरियन्स रिलेभेन्ट छैन भने चाहिँ त्यो म्याच हुँदैन, होइन? अब यदि मास्टर्स छ बट अलिकति थोरै एक्सपिरियन्स छ भने तपाईँको ब्याचलर्स धेरै एक्सपिरियन्स र मास्टर्स थोरै एक्सपिरियन्स अलमोस्ट इक्विभ्यालेन्ट हुन जान्छ। Always make sure that your experience is very relevant to the job that you're applying for. त्यस्तो भयो भने चाहिँ chances of you being hired will be much higher.
Okay, म दुईवटा क्वेसनलाई फेरि पनि मर्ज गर्न चाहेँ। यति बेला हामीलाई नयन बक, माफ गर्नु होला, जे भए पनि नयनजीले लेख्नु भएको छ, रनिङ कोर्सलाई हामीले कसरी देखाउन सक्छौँ? र अर्को हामीलाई मेघराज, होइन माफ गर्नु होला, अर्को एकजना लेख्नु भएको छ चेतन सापकोटाजीले लेख्नु भएको छ, do Udemy or Coursera online certificate its value on CV भन्नुभएको छ। यो दुइटैलाई एकैचोटि।
ओके, सो तपाईँको फर्स्ट एन्ड फरमोस्ट हेरिने भनेको एजुकेसन, एक्सपिरियन्स र स्किल्स। यसमा तपाईँको एउटा बेसिक पर्सोना फिट भइसकेको हुन्छ, होइन? तपाईँको अनलाइन रनिङ कोर्स छ भने चाहिँ तपाईँले कोर्स लिइरहेको तलपट्टि रनिङ भनेर मेन्सन गर्दा पनि हुन्छ, नत्र कोर्समा तपाईँले केही सिग्निफिकेन्ट सिकिसक्नु भएको छ, लाग्छ कि त्यहाँबाट तपाईँले केही सिकिसक्नु भएको छ, पछि युटिलाइज गर्न सक्नुहुन्छ तपाईँको वर्क फोर्समा चाहिँ भने चाहिँ तपाईँले त्यो कुरा मेन्सन गर्न सक्नुहुन्छ इजिली, होइन? डेफिनेटली नै सुरु गरेपछि you have plans to end it, that is very nice. युडेमीमा पनि कोर्सेसहरूले डेफिनेटली भ्यालु एड गर्छ नि। पहिला तपाईँको फर्स्ट बेसिक चाहिँ एकदम म्याच हुनुपर्छ, बेसिक पर्फेक्ट छ र यो तलको भ्यालु एडेड कुराहरू तपाईँको डिफ्रेन्ट अनलाइन कोर्सेसहरू पनि तपाईँले राख्नु भएको छ भने चाहिँ कसैको बेसिक पुरा छ तर एक्स्ट्रा छैन भने चाहिँ definitely you will be preferred more than the one who only have meets the basics.
Okay, यति बेला मैले एउटा क्वेसन राख्न चाहेँ। हामीलाई नारायणपुर मगरजीले राख्नु भएको छ, what if I am not a bachelor's graduate as they look in the education section but skill through another means of sorts like network engineer and Red Hat engineers, how does that affect? भन्न खोजेको यदि उहाँसँग चाहिँ ट्रेनिङ चाहिँ छ तर डिग्री छैन भनेपछि how they can भन्न खोजेको।
अहिलेको वर्ल्ड त it is changing, positions are changing हुन्छ नि। कति ठाउँमा त कतिवटा पोजिसनको लागि त एजुकेसन भन्दा पनि स्किल्सलाई बढी प्रिफर गर्नुहुन्छ, होइन? सो यदि तपाईँको चाहिँ टेक्निकल स्किल्सवाला छ, तपाईँले पहिला त्यस्तो प्रोजेक्टहरू पनि ह्यान्डल गरिसक्नु भएको छ, तपाईँमा अलरेडी क्यालिबर छ र त्यो कुरा चाहिँ तपाईँले सिभीमा राख्न सक्नुहुन्छ भने चाहिँ तपाईँको ट्रेनिङलाई चाहिँ राख्न सक्नुहुन्छ। स्किल्स अभाइलेबल छ र मार्केटमा त्यो स्किल्स खासै छैन, अभाइलेबल छैन, कम्पिटिसन आइ छैन, but you are somebody who have build that skill भने चाहिँ डेफिनेटली तपाईँको प्रायोरिटी चाहिँ हाई हुन्छ। त्यसमा इभन मिनिमम क्राइटेरिया कति अर्गनाइजेसनमा हुन्छ, एजुकेसन लेभल यति हुनुपर्छ भनेर, त्यो मिनिमम क्राइटेरिया मिट छ भने चाहिँ तपाईँको स्किल्सलाई नै बढी प्राथमिकता दिन्छ स्किल बेस्ड जबमा चाहिँ।
ओके, अनि एउटा प्रश्न चाहिँ धेरैचोटि सोधिएको छ, यो जुन यो वेबसाइटहरू हुन्छ नि जहाँ चाहिँ हामीले सिभीको टेम्प्लेटहरू पाउँछौँ जसलाई हामीले एडिट गर्न सक्छौँ, त्यसमा चाहिँ त्यो एक्सेप्ट कतिको हुन्छ, अर्थात् लाइक प्रोफेसनल सिभी एक्सेप्ट हुन्छ कि नै, कस्तो टाइपको सिभी एक्सेप्ट हुन्छ, मेनली सिम्पल हुन्छ कि प्रोफेसनल भन्नुभएको छ सुमन महर्जन र प्लस अन्य धेरैको पनि छ।
सो सिभी हेर्दाखेरि चाहिँ तपाईँको क्लियर हुनु पर्यो होइन, टु the point. जस्तो मेन्सन गरेको लेआउटमा चाहिँ बेसिक इन्फर्मेसन, कन्ट्याक्ट इन्फर्मेसन, तपाईँको एड्रेस, तपाईँको इमेल, तपाईँको फोन नम्बर, त्यसपछि एजुकेसनमा कति लेभलसम्म पुग्यो, रिसेन्ट ग्रेजुएट केमा हुनुभएको हो, त्यसपछिको अरू पनि छ भने त्यो कुरा होइन। अनि त्यसपछि प्रोफेसनल एक्सपिरियन्समा या तपाईँको एक्स्ट्रा करिकुलर्सहरूमा अवार्ड्स, अनर्स के के छ, स्किल्सहरू, यो बेसिक कुराहरू तपाईँले मेन्सन गर्न सक्नुभएको छ भने चाहिँ that should be good enough. यस्तै फर्मेट उस्तै फर्मेट भन्दा पनि या एउटा जब पोजिसनमा अब से मेरो जबले एउटा सिभी जेनेरेटर टाइपको निकालेको थियो होइन, now most were applying did it from that क्या। अनि गर्दाखेरि धेरै डिफ्रेन्स त थिएन होइन, बट त्यसले धेरै इन्फर्मेसन क्याप्चर पनि गरेको थिएन क्या। So make sure that you're somebody who's proactive. अहिले त माइक्रोसफ्ट वर्डमै पनि अप्सन्स आइसक्यो होइन सिभी बनाउने भनेर, यति धेरै अनलाइन टुल्सहरू छ, यति धेरै अप्सन्सहरू छ। तपाईँले चाहिँ तपाईँको इन्फर्मेसन, तपाईँको पर्सोना, तपाईँले आफूलाई कस्तो सोच्नुहुन्छ त्यो अनुसारको तपाईँको त्यो उत्रिएको छ कि छैन सिभीमा, त्यति मात्र एनालाइज गरेर हेर्नुभयो भने पनि I think it should be good enough.
Okay, यति बेला रिकेतजीले चाहिँ लेख्नु भएको छ what mistake should I try to avoid when writing CV लेख्नु भएको छ। त्यो हाम्रो प्रेजेन्टेसनमा आइसकेको छ होला, त्यसलाई एकचोटि लाइभमा गएर रिपिट गरेर हेरिदिनु होला, मैले त्यही अनुरोध गरेँ। त्यसै गरिबाट हामीलाई कृष्ण अर्यालजीले लेख्नुहुन्छ सिभी कसरी बनाउने, I want to switch my career from developer to network career भन्नुभएको छ।
Okay, so career switch गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि वेनेभर तपाईँको चाहिँ अलरेडी पोर्टफोलियो बिल्ड भइसकेको छ एउटा साइडमा होइन, त्यस्तोमा चाहिँ जाने बेला तपाईँ मोस्टली नेटवर्क्स नै हेर्नु होला होइन। तपाईँ कता जाँदै हुनुहुन्छ, त्यो एरियामा चाहिँ काम गरेको को को हुनुहुन्छ, तपाईँले उहाँहरूलाई चिन्नुहुन्छ कि हुन्न, चिन्नु हुँदैन भने उहाँलाई अरू कसैले चिनेको हुनसक्छ। गेट टु नो देम हुन्छ नि, अनि try to learn the basics. अनि त्यो बेसिक्समा चाहिँ सर्टेन स्किल्स हुन्छ, तपाईँले त्यो स्किल्स बिल्ड गरेर पनि अप्लाई गर्न सक्नुहुन्छ। कतिवटा टाइममा if you're really passionate about the new career change होइन भने तपाईँले एउटा एन्ट्री लेभलमै पाउनुभयो भने पनि it could be a good start for you change गर्नको लागि, सिक्नको लागि र फर्दर त्यसमा करियर बनाउनको लागि। So be open for options, be open for opportunities, अनि स्किलहरू बिल्ड गर्दै गएर त्यही स्किललाई चाहिँ तपाईँले क्यास इन गर्न सक्नुहुन्छ।
ओके, यहाँ सिभीको कुराहरू आइरहँदा तपाईँहरूले इन्टर्न साथीको वेबसाइटमा पनि केही सिभीको टेम्प्लेटहरू पाउनुहुन्छ, त्यहाँबाट पनि बनाउन सक्नुहुन्छ। अनि एउटा प्रश्न चाहिँ हामीलाई रिकेत पोखरेलजीले राख्नु भएको छ, should I attach photo on CV or not?
Yeah, you can attach your photo in CV, professional photo हुन्छ नि। मेक स्योर that कतिवटा अर्गनाइजेसनमा चाहिँ अलरेडी पोलिसिजहरू हुन्छ क्या, मेबी नो स्लिभलेस अनि त्यसपछि स्मार्ट क्याजुअल के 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 भनेर होइन। So make sure that it does not look over flashy हुन्छ नि, तपाईँको सिभीको अरू कन्टेन्टलाई चाहिँ ओभर स्याडो नगरोस् हुन्छ नि। तपाईँको सिभीमा चाहिँ एकदम राम्रो पर्सोना बनेको छ तर फोटोले चाहिँ त्यो देखाएन भने पनि एउटा पर्सेप्सन बन्छ होइन। सो त्यो बेलामा चाहिँ अलिकति एउटा स्मार्ट प्रोफेसनल फोटो राख्दाखेरि कुन जबको लागि हो, जबले पनि धेरै फरक पार्छ होइन, कस्तो जबको लागि, कस्तो अर्गनाइजेसनको लागि, त्यो बेसिसमा चाहिँ तपाईँले त्यो फोटोलाई चाहिँ चुज गर्नुभयो हुन्छ। Go with a professional photo or not choosing a photo is also a smart option if you are not sure about it.
Okay, मेघराजजीको प्रश्न छ how to apply for paid internet SEO लेख्नु भएको छ। त्यो चाहिँ हाम्रो इन्टर्न साथीको पेजहरूमा आइरहेको हुन्छ होला, अथवा तपाईँले सिभीहरू सबमिट गर्नु त्यहाँबाट पनि पाउनुहुन्छ होइन। अनि त्यसपछिबाट हामीलाई माथि यहाँनिर एउटा प्रश्न आएको छ कि भनेपछि हामी कुनै क्लब रोट्र्याक्टहरूमा कुनै टास्कको लागि पार्टिसिपेट गरेको नि हामीले इसिएमा लेख्नुपर्ने हो कि केमा लेख्दा राम्रो हुन्छ लेख्नु भएको छ।
सो तपाईँले चाहिँ एक्टिभिटिज भनेर छुट्टै सेगमेन्ट बनाउन सक्नुहुन्छ। सो रोट्र्याक्टहरू भनेको तपाईँले एक्स्ट्रा करिकुलर्सहरूमा चाहिँ तपाईँले त्यो कुरा मेन्सन गर्न सक्नुहुन्छ। यसमै एड गरेर म मेरो एक्सपिरियन्स सेयर गर्छु होइन। मैले चाहिँ ब्याक इन 2018 थाइल्यान्डको एआइटीमा एउटा चाहिँ मास्टर्स ग्रेजुएट गरेको हो होइन। अनि मास्टर्समा चाहिँ मेरो course was MBA in energy business. न एनर्जी बिजनेस गर्दाखेरि चाहिँ मैले चाहिँ के गर्नु परेको थियो भन्दाखेरि थेसिस लेख्नु परेको थियो क्या। अनि थेसिसमा चाहिँ एउटा टपिक पर्टिकुलरली एकदम इन्ट्रेस्टेड।
Me होइन, नेपालको फाइनेन्सियल सिस्टमले चाहिँ कसरी चाहिँ एनर्जी एडाप्टेसनलाई चाहिँ हेल्प गर्छ भनेर। Now प्यासनले मात्र मैले त्यो प्रोजेक्ट गरिरहेको थिएँ। अनि प्रोजेक्ट गर्दाखेरि इन्टर्नसिप गर्ने बेलामा चाहिँ मलाई ठ्याक्क युएनको एउटा ठ्याक्क clean start energy program in भनेर चाहिँ एउटा प्रोग्राम थियो, प्रोजेक्ट थियो युएनसिडिएफको। अनि उहाँहरूले चाहिँ इन्टर्न खोजिराख्नु भएको थियो क्या। अनि ठ्याक्क मेरो थेसिस र यो प्रोजेक्ट म्याच हुन गएकोले I happen to have a good network with my faculty, जसले चाहिँ मलाई हुन्छ नि, ल नि त Sharmin, I'll arrange a interview for you, go and talk to them, if they like your work then they will hire you for internship भन्नुभएको थियो क्या। अनि हुन्छ भनेर गएँ। अनि मैले एक्ज्याक्टली जस्तो थेसिसमा जस्तो काम गरिरहेको थिएँ, उहाँहरूको प्रोजेक्ट पनि त्यस्तै खालको नै रहेछ, same. So my thesis became a part of the project के। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई हायर गर्नुभएको थियो। So make sure that while you are working on CVs also, you're networking as well होइन। अनि त्यसरी चाहिँ तपाईँले चाहिँ त्यो इन्टर्नसिप ग्र्याब गर्न चाहिँ, त्यसरी अपर्च्युनिटीहरू ग्र्याब गर्न चाहिँ सक्नुहुन्छ। Whatever you are working on, if you think तपाईँले अप्लाई गरेको ठाउँमा चाहिँ त्यसको भ्यालु छ, त्यो कुरा तपाईँ देखाउन सक्नुहुन्छ, कम्युनिकेट गर्न सक्नुहुन्छ भने चाहिँ make it the highlight of your CV somehow.
Okay, हुन्छ, अब हामी अन्तिम अन्तिममा आएका छौँ। केही क्वेसनहरू चाहिँ मैले आफै दिएँ त यहाँनिर। हामीलाई नाम नेमसन गौडेलजीले लेख्नु भएको छ, do the self taught developers get a chance as much as who has degree लेख्नु भएको छ। यो हामीले अघि नै पनि एन्सर गरेको हो। Absolutely you can get a chance if you have that much knowledge. अनि त्यसपछिबाट आएर हामीलाई गट के छैन है त। ओके, यो सबै कुराहरू भयो। अब लास्टमा चाहिँ एउटा मात्रै क्वेसन राख्न चाहेँ मैले, that will be the last question, how to get prepare for the intern and interviews for nervous people.
Okay. So if you are somebody who is very nervous, always practice. Affirmations always work. हुन्छ नि, I'm confident, mirror को अगाडि practice. So it's a very cliche thing हुन्छ नि, mirror को अगाडि practice सबैले त्यही भन्छ, तर it actually works. It works for me also. मलाई पनि एकदम practice गर्नुपर्ने हुन्छ before any interview हुन्छ नि। Even यो सेसनकै लागि पनि हुन्छ नि, I sit in front of the mirror अनि त्यसपछि I assume that हुन्छ नि, अगाडि चाहिँ अडियन्स हुनुहुन्छ या जो इन्टरभ्युअर हुनुहुन्छ उहाँ अगाडि हुनुहुन्छ, उहाँले कस्तो कस्तो क्वेसन चाहिँ गर्न सक्नुहुन्छ। सो युट्युब भिडियोजहरू हुन्छ, त्यो युट्युब भिडियोजहरू पनि तपाईँले सिक गर्न सक्नुहुन्छ, त्यहाँ कस्तो कस्तो क्वेसन सोधिन्छ र त्यसको लागि चाहिँ तपाईँ कस्तो कस्तो आन्सर प्रिपेयर गर्न सक्नुहुन्छ। So always preparation is your best हुन्छ नि हतियार भन्छु म चाहिँ।
ओके, हुन्छ, सबैलाई समयको लागि धन्यवाद। र जति पनि क्वेसनहरू बाँकी बचेको छ अब तपाईँहरूले ती क्वेसनहरू चाहिँ इन्टर्न साथीको वेबसाइटबाट राखेर हामीलाई छाड्न सक्नुहुन्छ, so that we can reply you also. र हामीलाई हाम्रो शर्मिन म्यामलाई पनि तपाईँहरूले लिङ्कडिनमा पनि खोज्न सक्नुहुन्छ, लिङ्कडिनमा तपाईँहरूले म्यामलाई भेट्न सक्नुहुन्छ। If possible लिङ्कडिनको प्रोफाइल तपाईँले देखाउन सक्नुहुन्छ भने if share गरेर स्क्रिन। ओके, हुन्छ, अब स्टप गर्दा ल। ओके, हुन्छ, अन्तिममा केही कुरा चाहिँ हुन्छ नि मैले भनेको भए सायद उनीहरूलाई अझै बेनिफिट हुन्थ्यो भन्ने लागेको त्यस्तो केही कुराहरू छ भने छोटोमा।
छोटोमा I think like completely cover गर्न सकिन्न, किनभने मास बिगर युज हुँदाखेरि चाहिँ it always goes into general, specific हुन सक्दैन, तपाईँहरूको स्पेसिफिक क्वेरिज हुनसक्छ होइन। अनि त्यसलाई चाहिँ मैले सक्दो आजको सेसनमा समेट्न त खोजेको छु, तर इनकेस नपुगेको खण्डमा चाहिँ you can always reach out to me, ask me your queries, अनि I am always there. I always support people whoever are curious to self for self growth, अनि त्यसपछि सिक्न चाहनुहुन्छ आफ्नो करियरको बारेमा भने चाहिँ I am always there. Or you can reach out to Intern Sathi also. They are doing amazing work. I saw their platform, हुन्छ नि, everything that they are doing, हुन्छ नि, stipend-based internship, always vouch for it. So amazing job, guys. I'm so proud to be part of it. And especially whatever you guys are doing, I hope it takes you to way bigger heights.
Okay, हस्, समयको लागि धेरै धेरै धन्यवाद इन्टर्न साथीको तर्फबाट। तपाईँको करियर अझै बढी अगाडि बढ्दै जाओस्, अझै विभिन्न कम्पनीहरू तपाईँहरूलाई देख्न पाइयोस्, आगामी दिनमा तपाईँसँगै काम गर्ने पनि अपर्च्युनिटी पाइयोस्, त्यति भन्छु है त।
Hopefully. Thank you so much.
Thank you so much.